रियल इस्टेटमा काम गर्दा पैसा त मजाले कमाइन्छ जस्तो लाग्छ, तर त्यसको पछाडि कति कल्स, हसल, मिटिङ, नेगोसिएसन हुन्छ जुन तपाईँले देख्नु भएको छैन। सो आज हामी नेपालकै टप लिडिङ रियल इस्टेट सारा सेवाकै रियल्टरहरूसँग बुझौँ है त इनसाइड रियल इस्टेट के के हुन्छ भनेर। सर, हजुर चाहिँ सारा सेवामा कसरी जोइन हुनुभयो?
सारा सेवामा अब यो घर जग्गा सम्बन्धी पहिलेदेखि नै मलाई इन्ट्रेस्ट थियो अनि मलाई चाहिँ यो सम्बन्धी नलेज त्यति थिएन, तर पछिल्लो समयमा फेमस भनौँ न, मैले हेर्दाखेरि धेरै चलेको, मलाई यसमा भ्याकेन्सी पनि ओपन भएको भनेर टिकटकमा मैले एड देखेँ।
सक्सेसफुल एजेन्ट बन्न चाहिँ के चाहिन्छ सर?
फर्स्ट अफ अल कामप्रति लोयल हुनु पर्यो अनि कम्पनीको रुल्स एन्ड रेगुलेसनको अन्डरमा बसेर हामी कामप्रति अनुशासित भएर त्यो गर्नु पर्यो, काम गर्नु पर्यो।
यो कामको सबैभन्दा च्यालेन्जिङ पार्ट चाहिँ के हो?
यसमा चाहिँ रियल इस्टेटमा सबैभन्दा गाह्रो काम भनेको होइन डिल फाइनल गर्नु हो, सेटल गर्नु नै सबभन्दा हार्डेस्ट होला।
सर, तपाईँले सबैभन्दा अनएक्सपेक्टेड डिल कुन गर्नुभएको छ?
अनएक्सपेक्टेड डिल I think बुढानीलकण्ठको हालसालै भएको एउटा डिल छ 24 आनाको, त्यो चाहिँ अलिकति अनएक्सपेक्टेड नै भएको छ। लाइक विदिन 24 आवरमा डिल क्लोज भएको छ है, त्यो चाहिँ मेरो लागि अलिकति अनएक्सपेक्टेड नै थियो।
अहिले इन्भेस्टमेन्ट गर्न खोज्नेलाई चाहिँ कस्तो प्रपर्टी रिकमेन्ड गर्नुहुन्छ?
मैले चाहिँ फ्युचर पोटेन्सियल बोकेको।
सर, कुन टाइपको क्लाइन्ट ह्यान्डल गर्न चाहिँ अलिक गाह्रो हुन्छ?
अलिक कम बजेटमा हाई रेन्जको जसले प्रपर्टी हेरिराख्नु भएको हुन्छ त्यसैमा नेगोसिएट गरिदिनु न भन्ने एउटा क्याटेगोरीको त्यो हुनुहुन्छ। अनि एउटा चाहिँ अब जस्तै सेलरहरूले पनि आफ्नो प्रपर्टी देखाउनको लागि टाइम पाउनु हुँदैन, बायरहरूले पनि भिजिटिङको लागि टाइम निकालिदिनु हुँदैन, त्यस्तो कोल्ड कस्टमरहरूसँग चाहिँ अलिकति इन्टरेक्ट गर्न अलिक गाह्रै हुन्छ।
अनि सर, अहिले मार्केटमा ल्यान्ड कि होम केमा बढी डिमान्ड छ?
अहिले मार्केटमा चाहिँ ल्यान्ड र होमको 50-50 जस्तै डिमान्ड छ, दुइटैको एकदमै राम्रो डिमान्ड छ। अनि तर अहिले फ्युचर इन्भेस्टमेन्टको लागि गर्ने हो भने चाहिँ ल्यान्ड एकदम राम्रो होला।
सर, अहिले नयाँ इन्भेस्टरहरूलाई चाहिँ केही सजेसन दिन चाहनुहुन्छ?
म्याम, यस्तो छ, रियल इस्टेट बिजनेसमा न्यू इन्भेस्टरहरूलाई चाहिँ हामीले चाहिँ मेन इमोसनभन्दा पनि रिसर्चमा इन्भेस्ट गर्न सजेसन दिन्छु, मेन फोकस चाहिँ।
सर, अहिले चाहिँ अनलाइन प्लेटफर्महरूमा पनि ल्यान्ड होमहरू सेल गरिरहनु भएको छ, कुनै चाहिँ फ्रड पनि निस्किन सक्छ, त्योबाट चाहिँ कसरी बच्नु?
अरू त के गर्न सकिन्छ र, सारा सेवा जस्तो ट्रस्टेड कम्पनीको लिस्टिङ चेक गर्नुहोस् न।